नेपालमा अहिले चुनावी चर्चा चहल पहल तीव्र भएसँगै विभिन्न ठाउँमा चाहिँ चर्चाको एउटा शिखरमा पुगेका छन् र विशेष गरी झापा क्षेत्र नम्बर 5 पछि चितवन क्षेत्र नम्बर 3 को चर्चा पनि ह्वात्तै चुलिएको छ। अब त्यहाँनिर त्यो चुनावको माहौलमा त्यहाँ झ्याप्पै त्यो चर्चा चुलिँदै गर्दा अब त्यहाँनिर चाहिँ सोभिता गौतमले जित्ने कि रेणु दाहालले जित्ने भन्ने कुराको चर्चा चरमचुलीमा पुगेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमलाई त्यहाँ उम्मेदवारको रूपमा पठाइएको छ उठाएर, र पहिले उनी काठमाडौँकै उम्मेदवार भएर त्यो प्रतिनिधि सभाको सदस्यमा विजय हासिल गरेकी थिइन्। र अहिले चाहिँ रासोपाले सोभिता गौतमलाई रेणु दाहालकै क्षेत्रमा चितवन क्षेत्र नम्बर 3 मा चाहिँ नि त्यहाँ उम्मेदवार बनाएर पठाइदिएको छ। तर त्यहाँ नेकपा कम्युनिस्ट पार्टीले पनि रेणु दाहाललाई चाहिँ नि चुनावमा चाहिँ उसलाई उठाइदिएको छ। र किनकि त्यहाँनिर चाहिँ यही कारणले एउटा चर्चाको शिखरमा यो बहस निकै चुलिएको छ। अब कसले जित्ने त? नेपालको चितवन जिल्लाको क्षेत्र नम्बर 3 मा सोभिता गौतमले जित्छ अथवा रेणु दाहालले जित्ने? अब रेणु दाहालले मेयर भएर काम गर्दाखेरि 9 वर्षको कार्यकालमा उनले त्यहाँ जति वर्ष उनले काम गरिन् त्यो कार्यकालमा उनले चाहिँ त्यहाँ ठुलो रूपान्तरण, परिवर्तन र विकास ल्याएको कुरा स्थानीय जनताहरूको छ। जुन किसिमले रेणु दाहालले चितवनमा विकास गरेका छन्, उनले विकास गरेको कुराले गर्दाखेरि त्यहाँका जनताले चाहिँ रेणु दाहाललाई हामीले विजय गराउँछौँ भन्ने चाहिँ उनीहरूको आकलन छ। तर फेरि यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमलाई पनि जिताउनुपर्छ भन्ने किसिमको एक खालको मिडिया किसिमको चाहिँ अब मिडिया सोसल मिडियामा चाहिँ एक किसिमको ट्रेन्ड सुरु गरिएको छ। तर जहाँसम्म लाग्छ त्यहाँको स्थानीय जनता र त्यहाँ जुन किसिमको विकासको चाहिँ गति भएको छ र त्यहाँ रेणु दाहालले जुन किसिमले चितवनको मुहारलाई फेरेका छन् र सम्पूर्ण होइन नगर 753 चाहिँ नि त्यो स्थानीय स्तरमध्ये चाहिँ नि पालिका, नगरपालिका, गाउँपालिका सबैलाई पनि जितेर होइन चाहिँ उनले के गरेका छन् त होइन पूर्ण रूपमा चाहिँ उनले के गरे त्यो विकासमा चाहिँ प्रथम भएका छन् है। सो उनले जुन किसिमले त्यो प्रथम चाहिँ उनी भएका छन् र त्यहाँको जनताले अनि बाहिर अन्य मान्छेले विश्लेषण गर्दै गर्दा रेणु दाहालले चाहिँ चितवनमा गरेको विकास र योगदानको कारण रेणु दाहालले चाहिँ जित्छ भन्ने चाहिँ छ, भोट हामी दिन्छौँ भन्ने त्यहाँको स्थानीय जनताको पनि छ। तर कतिपय रासोपाको कार्यकर्ताहरू अथवा त्यता समर्थकले पनि सोभिता गौतमलाई जिताउनु पर्छ भन्ने खालका चाहिँ नि के छ एउटा आवाज उठाइरहेका छन् होइन। तर जहाँसम्म लाग्छ त्यहाँनिर कसले विजय गर्छ त भन्दै गर्दा अब समग्र एनालाइसिस गर्दाखेरि चाहिँ रेणु दाहालले जित्ने अलिकति प्रबल सम्भावना भन्ने कुरो आइरहेको छ। र त्यसमा पनि अब त्यहाँ काङ्ग्रेसको पनि छ होइन, राप्रपाबाट पनि छ, एमालेबाट पनि छ होइन। त्यसको अर्थ अरू पार्टीलाई पनि त भोट त पक्कै जाला र अरू पार्टीले कसको कसको कति भोट काट्ने हो होइन। अब काङ्ग्रेस पनि जित्छु भनिरहेको छ, एमाले पनि हामी जित्छौँ भनिरहेको छ, त्यसै गरी राप्रपा पनि हामी जित्छौँ नै भनिरहेका छन् र अन्य सङ्घ संस्कृति उज्यालो पार्टीहरू होइन अन्य पार्टीहरूले पनि हामी जित्छौँ नै भनिरहेका छन् र कति स्वतन्त्र रूपमा अन्य दलहरू पनि के अरे उम्मेदवारहरू पनि उठिरहेका छन्, उनीहरूले पनि हामी जित्छौँ नै भनिरहेका छन्। तर अहिले सोसल मिडिया र मिडियामा चाहिँ चर्चामा आएका चाहिँ दुईजना पात्रलाई मात्रै अगाडि ल्याएको हामी देखेका छौँ होइन। अब त्यसले गर्दाखेरि रेणु दाहाल र सोभिता गौतमको चाहिँ कडा टक्कर पर्ने भन्ने खालको कुरा पनि आएको छ। तर विकासको आधारमा जुन किसिमले त्यहाँ रेणु दाहालले चितवनलाई म्यानेजमेन्ट गरे, व्यवस्थापन गरे, विकास गरे होइन, त्यसको आधारमा हेर्ने हो भने चाहिँ अब रेणु दाहालले जित्नुपर्छ भन्ने स्थानीय जनताहरूको धेरैको बुझाइ र भनाइ पनि पाइएको छ, होइन। तर यता फेरि रास्वपाबाट समर्थकले होइन सोभिता गौतमले जित्नुपर्छ भन्ने कुरा पनि गर्छन्। तर जित्ने त आखिरी जो नेकपाबाट, रास्वपाबाट, काङ्ग्रेसबाट, एमालेबाट जो जिते पनि एउटा मात्रै जित्ने हो त्यो ठाउँमा, होइन। जित्नका लागि त सबैले जित्छु भनेर नै भिडिरहेका छन्। सो त्यसकारण अब चितवन क्षेत्र नम्बर 3 लाई पनि बडो एउटा होइन चर्चाको शिखरमा लिएको छ। र त्यो चाहिँ केले भन्दाखेरि चाहिँ अब आम जनताहरू, आम त्यहाँका चाहिँ नि विशेष मिडिया, सोसल मिडियाहरूमा चाहिँ ट्रायलको रूपमा त्यो बढी चर्चा परिचर्चा हुँदाखेरि चाहिँ यो हाइलाइटमा बढो नै आइरहेको छ। सो तपाईँलाई के लाग्छ, चितवनमा को जित्नुपर्छ? रेणु दाहाल जित्नुपर्छ कि सोभिता गौतम जित्नुपर्छ कि क्षेत्र नम्बर 3 चितवनमा, होइन, अथवा काङ्ग्रेसबाट एमालेबाट जित्नुपर्छ कि कसले जित्नुपर्छ? त्यो त स्थानीय जनताको कुरो हो। अब हामीले यो जित्नुपर्छ भनेर हामीले चाहिँ त्यसरी ट्रायल गर्ने कुरा पनि भएन, सोसल मिडिया चाहिँ म्यानिपुलेसन गर्ने कुरा पनि भएन। तर स्थानीय जनताले कामको आधारमा कसले जित्दा ठिक हुन्छ, भोलिका दिनमा चितवनको जनतालाई होइन कसले राम्रो गर्छ भन्ने कुरा पनि त हेर्नु पर्यो, होइन। अब अहिले गफ दिने, भाषण दिने, आश्वासन दिने त थुप्रै छ नि, होइन। तर अब गफ दिएर, ठुलो ठुलो गफ दिएर मात्रै हुँदैन, सोसल मिडियामा ठुल्ठुलो गफ हाँकेर पनि हुँदैन। प्र्याक्टिकली रूपमा काम गर्ने मान्छे भयो र भोलि त्यहाँका आम जनताको दुःख सुखको कुरालाई ट्याकल गरेर अगाडि बढ्ने नेता चाहिँ चाहिन्छ खासमा, होइन। त्यसकारण अब भाषण ठुल्ठुलो गरेर मात्रै पनि हुँदैन, होइन। सोसल मिडियामा स्टन्टबाजी गरेर अथवा विभिन्न किसिमको म्यानिपुलेसन गरेर अथवा ट्रेन्डिङ गरेर त्यो पनि त हुँदैन होला। एक खालको भोटर्सहरूको त्यो मनलाई चाहिँ कतै तान्न खोजिएको जस्तो हुनसक्छ, तर खासमा यसले चाहिँ फाइदा चाहिँ पक्कै पनि गर्दैन होला। त्यसले गर्दाखेरि स्थानीय जनतालाई कै हातमा छ त्यो। त्यसकारण कसैले यसलाई जिताउनुपर्छ उसलाई जिताउनुपर्छ भनेर बढी अहिले जुन सोसल मिडियामा ट्रायल गरिरहेछ त्यो चाहिँ स्थानीय जनताभन्दा पनि बाहिरको मान्छे, बाहिर जिल्लाको जो भोटै नहाल्ने मान्छेहरू पनि छन्, ती मान्छेहरू अरू भनौँ त विदेशमै बसेर भयो भने त्यस्तो खालको ट्रायलहरू गरिरहेको छन्, ट्रेन्डमा लिइरहेका छन्। हामी भावनात्मक र आवेगमा कुद्नुभन्दा पनि यथार्थ र तथ्य कुराको आधारमा अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। सो तपाईँको पनि कमेन्ट पक्कै आउला तल, कसले जित्छ, सोभिताले जित्छ अथवा एमाले जित्छ अथवा रेणु दाहालले जित्छ, होइन। अहिले त्यहाँको पकड चाहिँ रेणु दाहालको छ बलियो भन्ने कुरा चाहिँ बाहिर आइरहेको छ त्यहाँको स्थानीय ग्रासरुट लेभलमा कुरा सुन्दाखेरि, होइन। सो आज यसो यो चुनावी माहौलको चर्चालाई यति, होइन, त्यो क्षेत्रमा बढी चर्चा भएको कारणले मैले पनि छोटो यसो चर्चा गर्ने प्रयत्न गरेँ। सो यसो गर्दा गर्दा सबैलाई हामी बिदा गर्न भन्न चाहन्छौँ। तपाईँलाई कस्तो छ कमेन्ट गर्नुहोला।